नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेलद्वारा भक्तपुरका स्थानीयसँग भलाकुसारी, गणतन्त्रको प्रतिफल नागरिकसम्म पुर्याउनका लागि नेताको ध्यानाकर्षण गराउने भनाई। तारापति भट्टराई स्मृति प्रतिष्ठानको दोस्रो वार्षिक साधारण सभा शुक्रबार दमौलीमा सम्पन्न। दमौलीमा सदरमुकाम सार्न स्वर्गीय भट्टराईको योगदान महत्वपूर्ण रहेको वक्ताहरूको भनाई। पाठ्यपुस्तक सन्दर्भ सामग्री तथा स्टेशनरी हस्तान्तरण र निर्माणाधीन मुगलिन पोखरा सडक आयोजनाको तनहुँ पश्चिम खण्डमा 20 किलोमिटर दुई लेनको सडक कालोपत्र। अब समाचार विस्तारमा। सार्वजनिक स्थलमा राष्ट्रपति भन्ने कार्यक्रम अन्तर्गत शुक्रबार पहिलो दिन भक्तपुर दरबार स्क्वायरमा राष्ट्रपति रामचन्द्र पौडेल पुगेका छन्। राष्ट्रपति पौडेललाई भक्तपुर दरबार स्क्वायर पुग्दा सांसद, प्रमुख जिल्लाधिकारी, सुरक्षा प्रमुख तथा सर्वसाधारणले स्वागत गरेका थिए। भक्तपुर दरबार स्क्वायरमा राष्ट्रपति पौडेलले सर्वसाधारणसँग संवाद समेत गरेका छन्। सो कार्यक्रममा सर्वसाधारणले आम नागरिकको ठूलो बलिदानीबाट प्राप्त भएको गणतन्त्रको प्रतिफल नागरिकसम्म पुर्याउन अभिभावकको हैसियतले भूमिका निर्वाह गर्न आग्रह गरेका थिए। सो कार्यक्रममा राष्ट्रपति पौडेलले आम नागरिकको ठूलो बलिदानीबाट प्राप्त भएको गणतन्त्रको प्रतिफल नागरिकसम्म पुर्याउन आफूले शासन सञ्चालन गर्ने नेताको ध्यानाकर्षण गराउने बताएका थिए। राष्ट्रपति पौडेलसँग सर्वसाधारणले सार्वजनिक सेवामा सहज पहुँच पुग्न नसकेको, महँगीको मार थेग्न नसक्ने अवस्थामा पुगेको गुनासो गरेका थिए। सो क्रममा उनले भक्तपुर दरबार स्क्वायर क्षेत्रमा रहेको तलेजु भवानीको मन्दिरको दर्शन, भैरवनाथ मन्दिर दर्शन र राष्ट्रिय कला संग्रहालय निरीक्षण समेत गरे। शुक्ला गण्डकी नगरपालिका 8 मा रहेको तारापति भट्टराई स्मृति प्रतिष्ठानको दोस्रो वार्षिक साधारण सभा शुक्रबार दमौलीमा गरिएको छ। कार्यक्रमका प्रमुख अतिथि संविधान सभा सदस्य रामचन्द्र पोखरेलले तत्कालीन समयमा बन्दीपुरबाट दमौली सदरमुकाम सार्ने काम चुनौतीपूर्ण भए तापनि तारापति भट्टराईको संयोजकत्वमा सार्न सफल भएको बताए। तारापति भट्टराईकै संयोजकत्वमा सदरमुकाम स्थानान्तरण प्रबन्ध समिति बनाउन सकेकै कारण यो सबै काम सम्भव भएको हो।
सदरमुकाम सार्ने बेलाको एउटा बडो संयोगको कुरा छ। त्यो के छ भने यता उत्तरतिरबाट हामीहरू गएका थियौँ, त्यसमा करिब करिब 2000 जनाको चाहिँ सहभागिता थियो। यता पश्चिम तारापतिजीहरू, धनेश्वरजीहरूदेखि लिएर यता रिलामीजीहरूदेखि लिएर गञ्जसिंह आलेजीहरूदेखि लिएर सबैको जुन यताबाट गएको माथिपार भनौँ, माथि पश्चिमपट्टिबाट गएको जत्था थियो, त्यो जत्था चाहिँ ठुलो थियो। त्यो 6000 जना करिब अनुमान गरिएको थियो। त्यति गर्दाखेरि दुवैतिर गर्दाखेरि र अन्य समेत गर्दा त्यतिखेर पनि पुग नपुग 10,000 मान्छेको चाहिँ त्यहाँ ओहिरो लागेको अवस्था थियो। अब म त्यो धेरै डिटेल गर्न चाहन्न, किनभने म त्यहीँ नै प्रत्यक्षदर्शी भएका कारणले गर्दा अलि धेरै कुरा मलाई आउन सक्छन्। त्यो मैले या त कुनै आर्टिकलमा लेखौँला या कुनै त्यस्तै एउटा पुस्तिका अब जिल्ला समन्वय समितिले पहल गर्यो भने एउटा पुस्तिका यो सदरमुकामको इतिहास नगरपालिका, अब ब्यास नगरपालिका जिल्ला समन्वय समितिले पहल गरेर यो दमौलीको इतिहासको बारेमा एउटा आधिकारिक दस्तावेज तयार गर्यो भने त्यतिखेर मैले सहयोग पनि गर्नेछु। तर भयो के भन्दाखेरिमा चाहिँ हामी अगाडि बढ्दै गयौँ। अब मलाई थाहा भएसम्म यो सदरमुकाम सरेको चाहिँ दुईटा पञ्चायतको जमिनभित्र छ। एउटा कर्लुङ गाउँ पञ्चायतभित्रको त्यो भादगाउँ साइड पर्यो, एउटा चाहिँ बुल्दी पश्चिमपट्टिको चाहिँ साखर भनेर भनिन्थ्यो। दमौली भन्नेको त खास त उता भादगाउँदेखि पनि उतातिर छ। यो चाहिँ साखर हो। कहीँ पनि तपाईँले पुरानो नक्सामा हेर्नु भने साखर देख्नुहुन्छ, तपाईँले दमौली देख्नुहुन्न।
त अब त्यो पनि अलिकति लामो कथा छ, त्योतिर पनि म गइनँ।
त्यो भयो भने म स्वास्थ्य मन्त्रीजीसित कुरा गर्छु।
तर यो क्षेत्रमा बस्ने तराई र बोटे बन्धुहरू बाहेक एउटा घर अरू थिएन भन्दा हुन्छ।
यही हुँदाखेरि भयो भने तपाईँको त्यो प्रोग्राम पनि सजिलो हुन्छ कि।
र यसमा चाहिँ अब गल्बुतिरबाट, गुदी फच्याङतिरबाट र यसो आसपास छिमेकबाट बेसी त अरूको पनि भयो, तर यहाँ निजु बाह्रै काल बस्ने, कुरेर बस्ने चाहिँ दराई र बोटे मात्रै हो। त उहाँहरूको पनि यसमा बहुत ठुलो योगदान छ। उहाँहरूले सहयोग नगरेको भए हामीलाई अझ ढिला हुन्थ्यो।
तारापति भट्टराई स्मृति प्रतिष्ठानका अध्यक्ष महेश्वर भट्टराईको अध्यक्षतामा भएको कार्यक्रममा गण्डकी प्रदेश सांसद अशोक कुमार श्रेष्ठले तत्कालीन समयमा विचार पुर्याएर सदरमुकाम सार्ने कामले सबैलाई न्याय भएको बताए। त्यही कारणले पृथ्वी राजमार्ग पनि दमौली हुँदै कायम हुन सकेको बताए। कार्यक्रममा जिल्ला समन्वय समिति तनहुँका प्रमुख शान्तिरमण वाग्लेले बन्दीपुरबाट निकै ठूलो द्वन्द्व गरेर सदरमुकाम सार्न सम्भव भएको बताए। विमाद नगरपालिकाका प्रमुख दधिराज सुवेदीले तारापति भट्टराईको नेतृत्व क्षमताकै कारण सदरमुकाम दमौली सार्ने काम सम्भव भएको बताएका थिए। कार्यक्रममा वक्ताले स्वर्गीय भट्टराई संघर्षशील एवं त्यागी व्यक्तित्व भएको बताएका थिए। प्रतिष्ठानका सदस्य रामचन्द्र उपाध्यायले स्वागत गरेको कार्यक्रमको सहजीकरण प्रतिष्ठानका सचिव परशुराम भण्डारीले गरेका थिए। कार्यक्रममा पूर्व मन्त्री दोबाटे विकले दमौली बजार व्यवस्थित हुन सक्नुमा सदरमुकाम समयमा सार्न सकेको कारण सम्भव भएको बताए। वामपन्थी नेता शेषमणि आचार्य, नेपाली कांग्रेस तनहुँका उपसभापति देवकुमार श्रेष्ठ लगायतले कार्यक्रममा भनाइराखेका थिए। 2025 सालमा बन्दीपुरबाट दमौली सदरमुकाम सार्ने क्रममा भएको झडपमा शहादत प्राप्त गर्ने निर्मल राणाभाटका भतिज अमित राणाभाटलाई साधारण सभाको अवसरमा सम्मान गरिएको छ। द्वन्द्वको अवस्थामा निर्मल राणाभाटको नाममा दमौलीमा विद्यालय स्थापना गरिने कुरालाई टुङ्गोमा पुर्याएपछि द्वन्द्व समाप्त भएर कागजपत्र सारिएको थियो। निर्माणाधीन मुगलिन पोखरा सडक आयोजनाको पश्चिम खण्डमा 20 किलोमिटर 2 लेनको सडक कालोपत्र सकिएको छ। तनहुँको जामुनेबाट पोखरासम्मको पश्चिम खण्डमा गत आर्थिक वर्षमा 2 लेनको 20 किलोमिटर सडक कालोपत्र सकिएको हो। मुगलिन पोखरा सडक आयोजना कार्यालयले गत आर्थिक वर्षमा 10 किलोमिटर कालोपत्रे गर्ने लक्ष्य राखेकोमा लक्ष्य बमोजिमको काम सम्पन्न गरेको आयोजनाको पश्चिम खण्डका इन्जिनियर नारायण पौडेलले बताएका छन्। पश्चिम खण्ड अन्तर्गत म्याग्दे गाउँपालिका, शुक्ला गण्डकी नगरपालिका र पोखरा महानगरपालिका पर्दछन्। पौडेलका अनुसार सोही अवधिमा 0.5 किलोमिटर ट्र्याक चौडा गर्ने काम भएको छ भने 95% ब्याग कटिङ सम्पन्न भएको छ। सोही अवधिमा 11 पुल निर्माण गर्ने लक्ष्य रहेकोमा 5वटा सम्पन्न भएको पौडेलले जानकारी दिए। निर्माण गर्नुपर्ने 13 पुल मध्ये 8 पुलको सुपर स्ट्रक्चरको काम सम्पन्न भइसकेको उनको भनाइ छ। विगत केही समय पश्चिम खण्डमा न्यून प्रगति भएको अवस्थामा अहिले कामको प्रगति बढेको हो। गत आर्थिक वर्षमा आयोजना कार्यालयको पहलमा निर्माणसँगै सरोकार भएका निकायको साथ र सहयोगले सडक स्तरोन्नतिको भौतिक प्रगति 9बाट 28% पुगेको पौडेलले बताए। नेपालको अधिक वर्षा हुने क्षेत्रमा अवस्थित यस राजमार्गको स्तरोन्नति कार्यको सुरु डिजाइनमा सडकको सानो बफर क्षेत्रको मात्र गर्ने योजना बनाइएकोमा सडकको अवस्था र चाप तथा नयाँ निर्माण भएको विमानस्थललाई दृष्टिगत गरी जामुनेबाट सोही पुलसम्मको डिजाइन परिवर्तन भएको उनले बताएका छन्। सडकको स्तरोन्नति हुने क्षेत्रभित्र रहेका 24वटा खानेपानी संस्थासँग सम्बन्धित पाइप लाइन तथा संरचनाहरू स्थानान्तरणका लागि सम्झौता भई सम्बन्धित उपभोक्ताबाट स्थानान्तरणको काम भइरहेको उनले बताए। आयोजना कार्यालयले लागत बेहोर्ने गरी नेपाल विद्युत प्राधिकरणका निकाय मार्फत विद्युत पोल स्थानान्तरण गर्न जिल्ला प्रशासन कार्यालय विद्युत सम्बन्धी सरोकार भएका निकायको समन्वयमा स्थानान्तरण गर्नुपर्ने 2031 पोलमध्ये 1236 स्थानान्तरण भइसकेको पौडेलले बताएका छन्। पश्चिम खण्डमा विक्रमसम्म 2078 जेठ 2 गते सम्झौता भई विक्रमसम्म 2078 भदौ 12 गतेदेखि काम सुरु भएको थियो। यो खण्ड निर्माणको जिम्मा चिनिया कम्पनी एनहुई काइयुआन हाइवे एन्ड ब्रिज कन्स्ट्रक्सनले पाएको छ। विक्रमसम्म 2026मा रेखाङ्कन भएको सडकमा सवारीको चाप बढ्दै गएपछि एसियाली विकास बैंक एडीबीको ऋण सहयोगमा सडक 4 लेनको बनाउन लागि हो।
लायन्स क्लब अफ तनहुँ सत्यवती र लियो क्लब अफ तनहुँ सत्यवतीद्वारा पराशर माध्यमिक विद्यालयलाई पाठ्यपुस्तक, सन्दर्भ सामग्री तथा स्टेशनरी सामग्री हस्तान्तरण गरिएको छ। पुस्तकालय दिवस 2081 को अवसरमा व्यासनगर पालिका 5 पाटन स्थित पराशर माध्यमिक विद्यालयलाई शुक्रबार ती सामग्री हस्तान्तरण गरिएको हो। गण्डकी प्रदेश सभा सदस्य तथा पूर्व डिस्ट्रिक्ट गभर्नर अशोक कुमार श्रेष्ठको प्रमुख आतिथ्यतामा आयोजित कार्यक्रममा श्रेष्ठले विद्यालयसँग लायन्स क्लबको पुरानो सम्बन्ध रहेको सन्दर्भ जोड्दै वितरित पाठ्यपुस्तक तथा सन्दर्भ सामग्रीले बालबालिकाहरूको जीवनमा उपयोगी सिपको विकास गर्न सहयोग पुग्ने बताए। वितरित स्टेशनरी सामग्रीले बालबालिकाहरूको दैनिक आवश्यकता पूरा गर्दै शैक्षिक गुणस्तर कायम गर्नका लागि मद्दत पुर्याउने विश्वास श्रेष्ठले व्यक्त गरे। श्रेष्ठले सामुदायिक विद्यालयहरूले विद्यार्थी तथा अभिभावकको मन जित्दै गुणस्तरीय शिक्षा प्रदान गर्न आगामी दिनमा अझै सफलता प्राप्त गर्ने आशा व्यक्त गरे। लायन्स क्लब अफ तनहुँ सत्यवतीका अध्यक्ष पवित्रा खनालको सभापतित्वमा सञ्चालित उक्त कार्यक्रममा विद्यालयका प्रधान अध्यापक रामदत्त पौडेलले स्वागत मन्तव्य राखेका थिए। कार्यक्रममा शैक्षिक सामग्री वितरणको उद्देश्यमाथि लायन्स सुरेन्द्र पौडेलले प्रकाश पारेका थिए। उक्त कार्यक्रमका अध्यक्ष तथा लायन्स क्लब अफ तनहुँ सत्यवतीका अध्यक्ष पवित्रा खनालले आफ्ना स्वर्गीय ससुरा बुवा धनञ्जय खनाल तथा स्वर्गीय सासुआमा सेतुमाया खनालको स्मृतिमा सूर्यनाथ खनाल तथा पवित्रा खनाल गरिब तथा जेन्दार छात्रवृत्ति अक्षयकोष स्थापनार्थ 20,000 को चेक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हिरा थापालाई हस्तान्तरण गरेकी हुन्। विद्यालयका अध्यक्ष हिरा थापाले उपस्थित प्रमुख अतिथि तथा सहयोगी संस्था लायन्स तथा लियो एवं अक्षयकोषदाता पवित्रा खनाल तथा उनको परिवारप्रति कृतज्ञता जाहेर गर्दै धन्यवाद तथा सम्मान व्यक्त गरेका थिए। सो कार्यक्रममा वडा सदस्य Khimbahadur Thapa, Lions district officer Krishna Hari Gaire, PGD spouse Lions Ramshobha Shrestha, Lions Radhika Pariyar, Bimala Shrestha, Lions Club of Tanahun भानुभक्तका अध्यक्ष Harshman Shrestha, Lions Club of Tanahun सत्यवतीका पदाधिकारी, लियो क्लब अफ तनहुँ सत्यवतीका अध्यक्ष Nisha Gurung, Leo Club of तनहुँका first vice president Robin Shrestha लगायत लायन्स पदाधिकारीहरूको उपस्थिति रहेको थियो। सोही अवसरमा विद्यालय अभिभावक शिक्षक संघका अध्यक्ष संगीता थापा तथा विद्यालय व्यवस्थापन समितिका सदस्यहरूको पनि उपस्थिति रहेको बताइएको छ। दमौली अस्पतालमा विभिन्न सेवा विस्तार गरिएको छ। अस्पतालले शल्यक्रिया मार्फत प्रसुति सेवा, सर्जरी सेवा, एमडीजीपी सेवा र पाठेघर फाल्ने शल्यक्रिया समेत विस्तार गरेको छ। त्यसमध्ये शल्यक्रिया मार्फत प्रसुति सेवा 18 महिनापछि पुनः सञ्चालन भएको हो भने अन्य दुई सेवा नयाँ रहेको अस्पतालका प्रमुख डाक्टर परिवर्तन बरालले जानकारी दिए। जनशक्ति अभावमा लामो समयदेखि रोकिएको शल्यक्रिया मार्फत प्रसुति सेवा जनशक्तिको व्यवस्था भएसँगै सञ्चालनमा ल्याइएको बरालले बताए। सर्जरी सेवा र एमडीजीपी सेवा आर्थिक वर्ष 2080-81 मा र पाठेघर फाल्ने शल्यक्रिया सेवा चालु आर्थिक वर्ष 2081-82 मा सुरु गरिएको बरालको भनाइ छ। शल्यक्रिया व्यवस्था नहुँदा प्रसुति सेवाका गर्भवती पोखरा, चितवन वा अन्यत्र जानुपर्ने बाध्यता थियो। एनेस्थेसिया सहायक र स्त्रीरोग विशेषज्ञका लागि व्यास नगरपालिकाले भत्ता र गण्डकी प्रदेश सरकारले मासिक तलब दिने व्यवस्था गरेपछि शल्यक्रिया मार्फत प्रसुति सेवा सञ्चालन गरिएको बरालले बताए। बरालका अनुसार गत वैशाखदेखि पुनः सुरु भएको शल्यक्रिया मार्फत प्रसुति सेवाबाट 19 जना लाभान्वित भएका छन्। 298 जनालाई भने सामान्य प्रसुति सेवा दिएको बरालको भनाइ छ। अस्पतालमा हर्निया हाइड्रोसिलको सर्जरी सेवा सञ्चालन गरिएको छ। अस्पतालका प्रमुख डाक्टर बरालले सो सेवा दिएको बताएका छन्। त्यस्तै अस्पतालले गत साउन 14 देखि पहिलो पटक पाठेघर फाल्ने शल्यक्रिया सेवा पनि सुरु गरिसकेको छ। अस्पतालका प्रसुति विशेषज्ञ डाक्टर कुमार विष्टको समूहले एकजना महिलाको पाठेघर फाल्ने शल्यक्रिया सेवा सञ्चालन गरिसकेका हुन्। दमौली अस्पतालमा यो सेवा सुरु भएसँगै दमौली तथा यस आसपासका भेगका महिलालाई सहज हुने बरालको भनाइ छ। यसअघि यस सेवाका लागि पोखरा, चितवन र अन्यत्र जानुपर्ने हटेसँगै अब यही नियमित रूपमा सेवा प्राप्त गर्न सकिनेछ। अस्पतालमा रहेको मृगौला उपचार केन्द्रमा हाल 57 जना मृगौला पीड़ितले डायलाइसिस सेवा लिइरहेका छन्। मृगौला पीड़ितले डायलाइसिसका लागि पालो कुर्नुपर्ने अवस्थाको अन्त्य भएको छ। 15 शैय्यामा स्वीकृत अस्पतालले हाल 54 शैय्याबाट सेवा दिइरहेको छ।
बढ्दो बिरामीको चापसँगै अस्पतालको क्षमता विस्तार गर्नुपर्ने आवश्यकता रहेको बरालले बताए। विक्रमसम्म 2034मा स्वास्थ्य चौकीको रूपमा स्थापना र 2055 सालमा प्राथमिक स्वास्थ्य केन्द्रको रूपमा स्तरोन्नति भएको यो अस्पताल 2059 सालमा अस्पतालका रूपमा स्तरोन्नति भएको थियो। अस्पतालले दमौली मात्र नभई छिमेकी जिल्लाका बासिन्दालाई सेवा दिइरहेको छ। अस्पतालमा फोहोर पानी, फोहोर मैला व्यवस्थापनका लागि अटो कम्प्लेक्स सहितको भवन निर्माण, आँखा विशेषज्ञ सहितको सेवा सञ्चालन, अत्याधुनिक दाँत सेवा, एनेस्थेसिया सेवा, भेन्टिलेटर सहित आईसीयू कक्ष, अत्याधुनिक ल्याब सेवा, डिजिटल एक्सरे, निशुल्क औषधि कक्ष लगायत सेवा विस्तार भइसकेको छ। साथै शव राख्नका लागि दुई तह भएका दुईवटा मर्चरी चेम्बरको पनि व्यवस्था गरिएको छ। अस्पतालले आकस्मिक सेवा, फार्मेसी, एआरटी, ल्याबोरेटरी, दन्त, आँखा सेवाका अतिरिक्त मानसिक उपचार र डायलाइसिस सेवा प्रदान गर्दै आइरहेको छ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौं। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेलद्वारा भक्तपुरका स्थानीयसँग भलाकुसारी, गणतन्त्रको प्रतिफल नागरिकसम्म पुर्याउनका लागि नेताको ध्यानाकर्षण गराउने भनाई। तारापति भट्टराई स्मृति प्रतिष्ठानको दोस्रो वार्षिक साधारण सभा शुक्रबार दमौलीमा सम्पन्न। दमौलीमा सदरमुकाम सार्न स्वर्गीय भट्टराईको योगदान महत्वपूर्ण रहेको वक्ताहरूको भनाई। पाठ्यपुस्तक सन्दर्भ सामग्री तथा स्टेशनरी हस्तान्तरण र निर्माणाधीन मुगलिन पोखरा सडक आयोजनाको तनहुँ पश्चिम खण्डमा 20 किलोमिटर दुई लेनको सडक कालोपत्र। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।